गरौँ दाइ। सम्पूर्ण साथीहरूमा जय मङ्गलको अभिवादन टक्र्याउन चाहन्छु। यति बेला म उभिएको स्थल यो दोलखा जिल्लाको खरीढुङ्गामा उभिएको छु र हामी फेरि पनि हाम्रो सङ्गठनको अग्रज कार्यकर्ता, दोलखा सङ्गठनको पूर्व दोलखा जिल्ला अध्यक्ष, मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई योगदान दिनुहुने, मङ्गोल नेसनल अर्गनाइजेसनको वृद्धि विकासको निमित्त निरन्तर योगदान दिनुहुने उनै अग्रज कार्यकर्ता जलन्धर पाख्रिनको आवास निर्माणको अभियान सङ्गठनले थालेको थियो। उक्त अभियानको क्रममा योभन्दा अघिल्लो चरणमा हामीले उहाँको आवासमा वाल लगाउने काम सकेर फर्केका थियौँ र आज झन्डै 9 दिन पछाडि फेरि उक्त आवासमा चाहिँ आजबाट छाना लगाउने अथवा ट्रस्ट हाल्नको निमित्त हामी राजधानी काठमाडौँबाट दोलखाको यात्रा तय गरिराखेका थियौँ र यसै सिलसिलामा यो खरीढुङ्गाको पेरिफेरीमा सुन्दर हिम श्रृङ्खलाको दृश्यहरू, पहाड पर्वतहरूको सुन्दर दृश्यहरू आजको यो मौसम खुलेको कारणले देखिएको छ। यस कारणले गर्दाखेरि यसैलाई कैद गर्नको निमित्त तपाईँहरूको बिचमा एउटा सानो भिडियो सामग्री निर्माण गरिराखेको छु र अबको केही समय पछाडि हामी उनै जलन्धर पाख्रिनको आवास निर्माण स्थल दोलखा बैतेश्वर गाउँपालिका 1 स्थित गैरिमुदी गाउँबाट भिडियो सामग्रीहरू बनाएर तपाईँहरूको माझमा पस्किने नै छौँ र यहाँहरू सबैलाई यही जानकारी गराउँ, तपाईँहरू घरदेश तथा परदेशबाट मङ्गोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनलाई अन्तर्हृदयदेखि माया गर्दै मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको विभिन्न अभियानहरूलाई पूर्णता दिनको निमित्त, त्यसलाई सफल तुल्याउनको निमित्त सहयोग गर्नुहुने तपाईँ तमाम सहयोगी मनहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरूको बिचमा अब केही समयपछि हामी दोलखा गैरिमुदी स्थित जलन्धर पाख्रिन आवासबाट भिडियो सामग्री बनाउनेछु र यो अहिले म उभिएको स्थल चाहिँ यो दोलखा जिल्लाको खरीढुङ्गाको स्थल हो। तपाईँले पछाडि देखिराख्नु भएको छ, यो पछाडिबाट घाम लागेको कारणले गर्दाखेरि अलि एन्टी लाइट परिराखेको छ। यो पछाडिको दृश्य दोलखा र रामेछापको सङ्गम स्थल सैलुङको डाँडा पनि देखिराखेको छ, त्यो पर्यटकीय क्षेत्र। र अहिले उभिएको स्थल चाहिँ यो खरीढुङ्गा र यो पछाडिको उच्च हिम श्रृङ्खला चाहिँ नेपाल र चिनको सीमामा पर्ने सीमावर्ती हिम श्रृङ्खलाहरू देख्न सक्नुहुन्छ। र बाँकी चाहिँ तपाईँहरूलाई गैरिमुदी दोलखाबाट फेरि जोडिने बाचा चाहिँ तपाईँहरूबाट बिदा लिन चाहन्छु।
भनौँ अहिलेको नेपाल सरकारले चलाएको नियम कानुन विधानहरू चाहिँ नि उहाँले चरीकोटमा 2064 साल कि कति साल, 56 सालमा
ल साथीहरू, जय मङ्गल। हामी फेरि आज 9 दिनपछि चरीकोट आइपुगेका छौँ। हाम्रो यो जलन्धर पाख्रिनको आवास यो 9 दिन अगाडि हामीले यो वाल
त्यतिखेर यो नेपालको जनताकै होइन भनेर
यो देशको 80% अब आर्य र त्यहाँको दुईटै वर्णको मात्रै मान्छे छ नि त होइन।
कम्प्लिट गरेर गएका थियौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ दुई कोठाको यो घर बनिसकेको छ। अब आजबाट हामी ट्रस लगाउने काम र झ्यालडोका हाल्ने काम सुरुवात गर्न लागिराखेका छौँ। ल साथीहरू, जय मङ्गल यहाँहरू सबैलाई। हामी फेरि पनि यो दोलखा बैतेश्वर 1 गैरिमुदी स्थित जलन्धर पाख्रिन आवासमा आइपुगिसकेका छौँ। आजभन्दा 9 दिन अगाडि यो घरको वाल पुर्याउने काम सकिएको थियो हाम्रो, देखिराख्नु भएको छ। यो एउटा कोठा, उता घरको कोठा, यो दुईवटा कोठा, यहाँ छेउमा प्यासेज पनि छ। सुन्दर घर निर्माण भइराखेको छ साथीहरू। र आजबाट अब हामी फेरि पनि निरन्तर यहाँ खट्नेछौँ। देख्न सक्नुहुन्छ दृश्यमा यो पहिलो रुम हो हाम्रो यो। आजबाट यहाँ झ्याल पनि हाल्ने काम हुँदैछ, बनिराखेको छ। यहाँ हाम्रो साथीहरूले ढोका ल्याइराख्नु भएको छ र यो यताको दुईवटा देख्न सक्नुहुन्छ तपाईँले यो भित्रको दृश्य। जलन्धर दाइले क्युरिङ गरेर राख्नुभएको रहेछ, निकै दिन भइसकेको छ। साह्रै सुन्दर घर निर्माण भएको छ साथीहरू। यहाँहरूलाई भिडियो सामग्री मार्फत नयाँ थप प्रगतिहरू पनि यहाँहरूको माझ चाहिँ हामी देखाउँदै जानेछौँ। र अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। यो चाहिँ हाम्रो टोयलेट हो, यो हाम्रो अर्को नेक्स्ट रुम यो। आजबाट हामी छत लगाउने काम चाहिँ सुरु गर्छौँ। यतापट्टि भयो, यहाँ झ्याल छ एउटा, अर्को झ्याल छ, दुईवटा झ्याल, यो ढोका। हाम्रो साथीहरू ट्रस्टको लागि काम गर्दै हुनुहुन्छ यहाँ। हाम्रो कुमारजी फलाम गर्दै हुनुहुन्छ, यता वीरबहादुर दाई पनि फलाममा कलर लाउने काम गरिराख्नु भएको छ। म पनि साथीहरू देख्न सक्नुहुन्छ, कुमारजी, यता वीरबहादुर दाई, हाम्रो साथीहरू। ल जय मङ्गल दाई, ट्रस लगाउने काममा हुनुहुन्छ।
हात त यस्तो छ है जय मङ्गल।
अन्य नसम्झिनुहोस् है हजुर।
लु त लु त, हामी ड्युटीमा छौँ होइन है। हजुर, ल यता हाम्रो सरहरू पनि ट्रस्ट लगाउनु उता आउनु भएको छ।
आउने पुग्ने लारीमा उँधो
सरहरू नापजाप गर्दै हुनुहुन्छ नि होइन?
हजुर, हजुर, लाइनले काम नदिएर यहाँ गयो भने फेरि गयो।
यहाँ काट्ने कार्यक्रम भइराखेको छ। लु है सरहरू, ल फेरि गयो। ए चारवटा बनाउनु पाएको भए त यो भर्दै गर्नु त हुन्थ्यो नि त नि होइन?
पहिला त यहाँ हाम्रो रोड नखोज्दा तपाईँको लारीमा
यत्रो यो तल दब्छ नि अलिकति।
हजुर,
जर्मनीसम्म गाडी आएको थियो नि,
अब दब्दैन होला नि होइन?
माथिबाट अझै आउँदैछ नि त्यो माथि बस्ने त होइन?
मुवारहरूले
अब त दब्दैन नि योभन्दा त।
माथि बस्ने आउँछ होइन?
यहाँ माथि यो
माथि बस्ने आउँछ होइन अझै?
आउँछ।
जर्मनी जान्थ्यो।
हजुर,
यस्तो बसेको बस्दैन यस्तो।
यहाँ रोड नखन्दै आएको थियो
एउटा डन्डी आउनु पऱ्यो नि यस्तो सर।
पहिला यहाँ राखेर हो कि
बैमानी भयो। अनि यहाँबाट धेरै वर्ष तल चौनेगरवाल त्यहाँ माथि सुडामा
छेउमा हाल्ने नि अब के हो?
यहाँ ढोका छ साथीहरू, ढोकाको निमित्त तयारी भइराखेको छ।
बसेँ।
अहिले बत्ती गएर हाम्रो काम डिस्टर्ब हुन पुगेको छ। सर पराल खोज्न जानुपर्ने माथि दाईको बहिनीको घरमा
हजुर, ए अहिले ल्याइहाल्नु पर्ने कि एकछिनमा?
साथीहरू सल्लाह गर्दै हुनुहुन्छ।
यो त मिलेन।
दुइटै मिल्दैन होला, एकछिन है त।
गाह्रो गर्ने छैन।
गाह्रो त थाहा।
हजुर, ए हजुर हजुर।
जेनेरेटर नै खोज्न पर्ने अवस्था त नबनाए हुन्थ्यो।
जय मङ्गल सम्पूर्ण साथीहरूमा। आज पनि फेरि हामी यो आवासको काम सुरु गरिसकेका छौँ। पछाडि साथीहरू ट्रस्ट काट्ने काम थालिसक्नु भएको छ र आज चाहिँ हामीले यो जलन्धर पाख्रिन यो आवास जुन घर छ यसलाई छाउने काम गर्दैछौँ। बिहानको भर्खरै उज्यालो भएको छ, मिरिमिरै घाम लागिराखेको छ अनि यो घरमा हाम्रो झ्याल हाल्ने काम पनि भइराखेको छ। लेखिराख्नु भएको छ, यहाँ झ्याल हाल्ने काम भइराखेको छ। आज झ्याल ढोका र ट्रसको काम सकिनेछ। त्यसपछि बाँकी रहेको प्लास्टरको काम अनि रङरोगनको काम पनि हामी निरन्तर गर्न लागिराखेका छौँ। कुनै प्राविधिक समस्या नआएको खण्डमा छिटो नै यो हाम्रो घरको काम चाहिँ सकिन लागिराखेको छ। साथीहरू, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यो ट्रसको पाइपहरू राख्ने काम पनि भइसकेको छ। यहाँनिर साथीहरू यहाँनिर झ्यालको लागि पनि काम गरिराख्नु भएको छ, झ्याल हाल्नको लागि पनि ट्रस काट्ने काम पनि निरन्तर भइराखेको छ। आज हामी बिहानमा ट्रस काट्ने काम सुरु गरिरहेका छौँ। भरे बेलुका मोटामोटी झ्यालदेखि लिएर ट्रस सबै सक्छौँ होला। फेरि तपाईँहरूलाई नयाँ प्रगतिको भिडियो पनि यसै भिडियोसँग समावेश गरेर हाल्ने गरेर चाहिँ बनाउनेछौँ। यही जानकारी गराउन चाहन्छु। हवस्, जय मङ्गल सम्पूर्ण साथीहरूमा।
एउटा यसको रडको उसलाई चाहिँ चिरेर यो पाता राखेर हुँदैन होला छिर्ने। त्यो उतापट्टिको भाग दोब्रे भएर हो कि।
ल है साथी, यहाँ हाम्रो बन्तरुल भर्खरै खनेर ल्याइसक्नु भएको छ।
च्यारक्किरी भयो रातो माटोमा
यो चाहिँ बन्तरुल हो एउटा।
ठुल्ठुलै रहेछ है।
हाम्रो चन्द्रजी, हाम्रो रामचन्द्र सर, धादिङबाट आउनुहुने साथीहरू, वीरबहादुर दाई यो ट्रस लगाउनको निमित्त निरन्तर लागिराख्नु भएको छ। यति बेला हामी अघि काम भ्याइसक्थ्यौँ यो ट्रस्टको माथिको छानाको काम, तर आज बिजुलीले हामीलाई धोका दियो, भर्खरै मात्रै बत्ती आएको छ। त्यस कारणले गर्दाखेरि हामीले फेरि सुरुवात गरेका छौँ साथीहरू। यो हाम्रो जलन्धर दाईको पुरानो आवास। जलन्धर दाई घरभित्र बस्नुहुन्थ्यो पहिला, घर भन्दा पनि यो छाप्रोभित्र। तर घर जस्तो भए पनि सरसफाइ साह्रै राम्रो गर्नुभएको रहेछ। यहाँतिर सरसामानहरू राख्नको लागि ठाउँ बनाउनु भएको रहेछ यो भने। अबको अहिलेको निर्माणाधीन चाहिँ यतापट्टि छ साथीहरू। लु साथीहरू, यहाँ प्लास्टरको बालुवा चाल्नको निमित्त साथीहरू यहाँ जाली तयार गर्दै हुनुहुन्छ।
लिस्टीले त्यो लिस्टीले हुन्छ। त्यस्तो त अरू अन्त पनि छ नि।
यो जालीबाट प्लास्टर योग्य बालुवा झर्छ, बाँकी यहीँ अड्किन्छ। हाम्रो ट्रस लगाउने काम पनि निरन्तर जारी छ। माथि तयारी भइसकेको छ मोटामोटी साथीहरू।
यो ठुलो पनि लाउने।
यो प्लास्टरको लागि बालुवा चाल्ने काम भइराखेको छ साथीहरू। यो प्लास्टरको निमित्त आएको एक नम्बर बालुवा। यहाँ हाम्रो धादिङ जिल्ला अध्यक्ष वीरबहादुर लामाजी बालुवा चालिराख्नु भएको छ। माथिबाट ट्रस लगाउने काम पनि धमाधम अगाडि बढिराखेको छ। छाना लगाउँदै हुनुहुन्छ साथीहरूले। यहाँ चन्द्रजी हुनुहुन्छ, रामचन्द्र स्याल जिल्ला सभा धादिङको सहसचिव, रामचन्द्रजीको दाईहरू आउनु भएको छ यहाँ श्रमदानको निमित्त। यहाँ
कसले दुःख दिन्छ?
जस्तार्ने काम हुँदैछ यसरी यहाँनिर। भने यतापट्टि चाहिँ हाम्रो बालुवा चाल्ने काम निरन्तर अगाडि बढिराखेको छ। जलन्धर दाई हुनुहुन्छ, उनको गाउँलेहरू पनि आउनु भएको छ उहाँसँग कोर्नको लागि। देख्न सक्नुहुन्छ यहाँ जलन्धर दाई, उहाँको गाउँलेहरू। साथीहरू जय मङ्गल यहाँहरू सबैमा। हामी दोलखा जिल्लाको बैतेश्वर गाउँपालिका स्थित यो माथिल्लो गैरीमुदीको नि माथि डाँडामा आइपुगेका छौँ। आज चाहिँ हाम्रो अग्रज कार्यकर्ता जलन्धर पाख्रिन आवास निर्माणको क्रममा अलिकति फर्निचर सम्बन्धी सामानहरू लिनको निमित्त आइपुगेका छौँ। हाम्रो कुमारजी हुनुहुन्छ यता, जय मङ्गल कुमारजी। अनि यो चाहिँ निकै हाइटमा रहेछ, बहुत चिसो छ यहाँनिर। अनि तपाईँले देख्नुभएको यो पारी चाहिँ मैना पोखरी बजार दृश्यमा अलिअलि देख्नुहुन्छ, मधुरो छ, मौसम उ भएको छ। यहाँ माथि तपाईँले हिम श्रृङ्खलाहरू देखिराख्नु भएको छ, गौरीशङ्कर हिमालहरू माथि एउटा यता छ, त्यो पनि हिमालको चुचुरा हो। अनि अर्को यो पनि गौरीशङ्कर हिम श्रृङ्खलाको चुचुरो हो। मौसम अलिक खुलेको भए अझै राम्रो देखिन्थ्यो। अनि चरीकोट बजार चाहिँ यता पर्छ, अँध्यारो देखिरहेको छ अलिअलि, तपाईँले मेरो हातको इसाराले देख्न सक्नुहुन्छ यतातिर चरीकोट। हामी चाहिँ माथि डाँडामा छौँ। यो तलको बस्ती हाम्रो जलन्धर पाख्रिनज्यूको घर चाहिँ निकै तल पर्छ हामी अहिले भएको ठाउँबाट। अनि यो तलको बस्तीहरू चाहिँ बैतेश्वर गाउँपालिकाको विभिन्न बस्तीहरू हो भने हामी चाहिँ यहाँ फर्निचरहरूको सानो एउटा सामान आवश्यक परेर यहाँ आइपुगेका छौँ। निकै माथि हाइटमा छौँ अहिले। साथीहरू यहाँ जस्ता लगाउने काम भइराखेको छ। हाम्रो रामचन्द्रजीको दाइ निरन्तर लगाइराख्नु भएको छ साथीहरूले। सुगम सर, यो हजुरको मामाको घर, हामी यो निर्माण गरिराखेका छौँ।
अब गाउँपालिकामा अथवा नगरपालिकाबाट यसो कार्यक्रम हुँदैछ भनेर यसो चर्चाहरू पनि दिने अनि हजुरले सो इच्छाले अब हामी अनिवार्य रूपमा
हजुरको मामा जलन्धर पाख्रिनज्यूको घर हो यो, दोलखा गैरीमुदीमा। अनि सङ्गठनको सबै नेता कार्यकर्ताहरू उपस्थित भएर चाहिँ यो घर निर्माण गरिराखेका छौँ गैरीमुदीमा
सदस्य दुईजनासँग यसो समस्या है।
म यहाँ
गरिराखेका छौँ।
उनीहरूसँग छ अरे कि अहिले कमलेट र
इन्टरलक ब्रिक्स लगाएको छौँ र यो घरको चाहिँ यो मूल ढोका यहाँनिर बस्दैछ। यो घरभित्र दुईवटा रुम, एउटा यताको रुम, एउटा यताको रुमको बिचको टोयलेट। यतापट्टि हाम्रो सरले रुम सफा गर्दै हुनुहुन्छ है। यो रुम हो, यो माथि जिप्सम बोर्ड आउन बाँकी छ यहाँनिर। यो टोयलेट यहाँभित्रै, यतापट्टि पनि यो अर्को रुम यसरी बनिएको छ।
अब यहाँ माथि जिप्सन बोर्ड लगाउनु बाँकी छ, त्यसपछि यसलाई प्लास्टर गरेर पुटिङ गरेर त्यसपछि नै हामी यहाँ कलरको काम बाँकी छ। बनिँदै गरेको घर चाहिँ। लु दाइ, मैले भिडियो बनाएँ, तपाईँको भान्जा सुगम लामाज्यूलाई म पठाइदिन्छु है दाइ, उहाँले हेर्नुहुन्छ।
लामो लामो
लु दाइ,
भान्जाले चाहिँ फोन गरोस् भन्नुहोस्।
भान्जाले तपाईँलाई कल गर्नुहुन्छ, म मेरो फेसबुकबाट पठाइदिन्छु दाइ, ल तपाईँलाई कल गर्नुहुन्छ।
हस्।
ल दाइ, बनिराखेको छ साथीहरू, वेल्डिङ गर्ने काम भइराखेको छ। यहाँ हाम्रो प्लास्टरको निमित्त बालुवा पनि तयार भइसकेको छ। हाम्रो रामचन्द्र सर, अर्को दाजु हाम्रो सर पनि हुनुहुन्छ। साथीहरू, हाम्रो यो पालीमा हाल्नको निमित्त छाना तयार भएको छ। अब चिल्ने जस्तै गरेर हाम्रो साथीहरूले जुरुक्कै उठाएर हाल्नुहुन्छ है। हाल्ने ठाउँ यो हो, हाल्ने कुरा यो हो। हाल्नको निमित्त हाम्रो साथीहरू तयार हुनुहुन्छ।
भागलाई चाहिँ डरै बनायो।
साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ अब यो
होइन, सुरमा सुरमा
सुरुमा बस्नु।
उठाउनु भयो हाम्रो साथीहरूले।
Okay sir.
ल, अब यो छाना हाल्ने काम भइराखेको छ।
यो हो नि त तरिका।
ल, हाम्रो साथीहरूले टक्क लाएर यहाँनिर चाहिँ यसको पाली हाल्ने काम गर्नुभयो।
मिलाउनुहोस् है, मिलाउनुहोस्।
ल,
त्यो मसला
आज प्लास्टर गर्ने काम भइराखेको छ यहाँ।
के भएको नि बाक्लो बस्ने क्या त? ए माथि कोतर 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 झार्दै
दाइ
यो बिचको चाहिँ वासरुम होला होइन, अनि दुईटा कोठा है।
हो दाइ हो, यो दुईवटा कोठा, भित्र वासरुम अनि किचन रुम एउटा बाहिर पनि छ। यहाँ हाम्रो केन्द्रीय सभाको सचिव मणि पापा लिम्बूज्यू आउनु भएको छ, धर्मराज सेन्देनज्यू हुनुहुन्छ, हाम्रो धादिङ जिल्ला सभाको कोषाध्यक्ष
किचन रुम कहाँ?
जय मङ्गल भाइ।
सीता गुरुङज्यू पनि आउनु भएको छ। आज बहुत हजुर बहुत रमाइलो छ है आज यहाँको वातावरण।
बल्ल बल्ल आइपुग्यो आज।
यहाँ धादिङ जिल्ला अध्यक्षज्यू पनि प्लास्टरमा सहयोग गर्दै हुनुहुन्छ।
जय मङ्गोल।
यता हाम्रो केन्द्रीय सर्वोच्च सभाको सदस्य चन्द्र बान्तवाज्यू, धादिङ जिल्लाको सहसचिव हाम्रो रामचन्द्र मगरज्यू, रामचन्द्र मगरज्यूको दाजुहरूले यहाँ झन् निरन्तर अस्तिदेखिबाट ट्रस लगाउने काम सकिसक्नु भएको छ। अहिले प्लास्टरको काम बटाबट अगाडि बढिरहेको छ साथीहरू। यहाँनिर यो चाहिँ बुट्टा भर्ने काम यो छ। यो हाम्रो भित्रको वासरुम यहाँनिर। हजुर दाइ, ठिक छ दाइ रुमहरू?
एकदमै राम्रो रहेछ।
हजुर दाइ, ठिक छ।
यतापट्टि उतापट्टि आमालाई होला होइन,
हजुर हो हजुर। यहाँ हाम्रो रसुवाबाट हाम्रो पेम्बा घलेज्यू पनि भर्खर आइपुग्नु भएको छ फेरि यहाँ प्लास्टरको कामलाई निरन्तरता दिनको निमित्त। यहाँ छ बढी भएको इन्टरलक ब्रिक्सहरू पनि छ।
दामी आउँदो रहेछ नि। त्यसलाई चाहिँ अलिक झारपाले कटिङ हान्नुपर्छ कि दामी आउँदो रहेछ त। माथि पनि हान्नु पऱ्यो।
हो। यो चाहिँ जलन्धर पाख्रिन आवास जो मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा निर्मित भइराखेको छ। यो दोलखा जिल्ला गैरिमुदी गाउँपालिका वडा नम्बर दोलखा जिल्ला बैतेश्वर गाउँपालिका वडा नम्बर 2 गैरिमुदी स्थित यहाँनिर चाहिँ यो घर निर्माण भइराखेको छ र धेरै कामहरू सकिसकेको छ। हामीसँग निर्माण सामग्री पनि अझै छ प्रशस्त मात्रामा। यो हाम्रो धादिङबाट चाहिँ श्रमदानको निमित्त साथीहरू बोकेर आउनुभएको जिल्ला सभा धादिङको अध्यक्षज्यूको गाडी हो। यता जिल्ला सभा धादिङको कोषाध्यक्ष बागमती प्रान्तीय सभाको सदस्य धर्मराज सिन्देनज्यूको गाडी पनि आइपुगेको छ भर्खरै मात्रै। यो पारी देखिएको मैना पोखरी बजार भने यो पारी देखिएको यो चरीकोट बजार हो यो। र यो तलको चाहिँ यो चाहिँ नाम्दो हो। हामी यहाँनिर छौँ। यो प्लास्टरको निमित्त एक नम्बरको बालुवा आइपुगेको छ। यो बालुवा चाल्ने काम पनि निरन्तर भइराखेको छ।
र घर छाउने काम पनि सकिएको छ अहिले। अब यो प्लास्टरको कामहरू फटाफट अगाडि बढिराखेको छ। यहाँनिर हाम्रो साथीहरू श्रमदानमा खटिराख्नु भएको छ अनि हाम्रो साथीहरू आइपुग्नु भएको छ।
डिजाइन होइन कि यो चाहिँ अगाडिको यो फेस यो अनि यहाँको अस्ति हिजो भर्खर आउनुभयो दुईजना, उहाँहरूले चाहिँ भित्रको भनेर सोचेर आउनुभयो, तर यो त जस्तो पायो त्यसो गर्नु सकिँदैन त, अलिकति अनुभव भएको त्यो
के छ यहाँ?
हिजो पनि अर्को यहाँतिरको मिस्त्रीहरू ल्याएको, उनीहरूले पनि नगर्ने भनेर फेरि।
भएको कारणले। उ त्यो लगाएर
जय मङ्गल सम्पूर्ण साथीहरूमा हामी निरन्तर सङ्कल्पित अभियानलाई पुरा गर्ने अभियानमा लागिराखेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा निर्मित जलन्धर पाख्रिन आवासको प्रगति यतिको भएको छ, तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ। यो ट्रस लगाउने काम सकिसकेको छ भनेदेखि हामी आजबाट यहाँनिर बाँकी प्लास्टरको कामहरू सुरु गरेका छौँ। र हाम्रो साथीहरू पनि आइपुग्नु भएको छ भर्खरै मात्र। यहाँनिर काम निरन्तर अगाडि बढाइराखेका छौँ। यहाँ माथिबाट प्लास्टर भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यो निरन्तर अगाडि बढ्ने छ। यहाँनिर हाम्रो साथीले गरिराख्नु भएको छ। यहाँ हाम्रो धादिङ जिल्ला अध्यक्षज्यू, धादिङ जिल्ला सभाकै कोषाध्यक्षज्यू, धादिङ जिल्ला सभाकै सहसचिवज्यू आउनु भएको छ भने धादिङ जिल्ला सभाका सहसचिव रामचन्द्र आले मगरज्यूको दाजुहरू यो ट्रस लगाउने काम भनेको छाना लगाउने काम, प्लास्टर लगाउने काम पनि निरन्तर जुट्नु भएको छ। हाम्रो केन्द्रीय सर्वोच्च सभाको सदस्य चन्द्रजी, हाम्रो केन्द्रीय सचिव मणि पापा लिम्बूज्यू, रसुवा जिल्ला अन्तर्गत नौकुण्डा गाउँपालिका अध्यक्ष पेम्बा घलेज्यू पनि यहाँनिर श्रमदानको निमित्त आइपुग्नु भएको छ। हामी थप प्रगति विवरणहरू तपाईँहरूलाई देखाउँदै जानेछौँ। ल, यो हाम्रो यो जलन्धर पाख्रिन आवास निर्माण हुँदै गर्दाखेरि यहाँनिर थप पाइप आवश्यक पर्यो ट्रस्टको लागि। त्यसको निमित्त यहाँनिर चाहिँ चरीकोटबाट भर्खरै मात्र हाम्रो पाइप आइपुगेको छ। झार्नको निमित्त हाम्रो केन्द्रीय सभाको सचिव मणि पापो लिम्बूज्यू, बागमती प्रान्तीय सभाको सदस्य धर्मराज सेन्देनज्यू पाइप झार्दै हुनुहुन्छ यहाँनिर। साथीहरू, यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु, यो मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा निर्माणाधीन सङ्गठनका अग्रज कार्यकर्ता पूर्व दोलखा जिल्ला अध्यक्ष जलन्धर पाख्रिनको आवास, जुन दोलखा जिल्ला बैतेश्वर गाउँपालिका वडा नम्बर 1 गैरिमुदी अवस्थित रहेको छ र सङ्गठनले सङ्कल्प गरेर निर्णय गरेर बनाउन सुरु गरेको दुई कोठे यो आवासले मोटामोटी अब पूर्णता पाइराखेको छ। करिब करिब 90% भन्दा ज्यादा काम सकिसकेको छ। घर छाउने काम, घरको वाल, प्लास्टर, झ्याल ढोका सबै सकिसकेको छ। बाँकी भनेको यसलाई क्युरिङ, एक हप्ता जति क्युरिङ गरेर त्यस पछाडि यसलाई कलरको काम बाँकी रहेको छ र तपाईँहरूलाई मैले देखाइराखेको छु। आजबाट चाहिँ हामीले मोटामोटी कामलाई 90% कामलाई पूर्णता दिने काम गरेका छौँ र हाम्रो यो काम सम्पन्न गर्न लागिराखेका छौँ। जलन्धर पाख्रिनज्यूको पुरानो आवास चाहिँ यहाँनिर छ। जलन्धर दाई चाहिँ उहाँ हुनुहुन्छ। उहाँ नै हो महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई राजधानी काठमाडौँमा उहाँद्वारा लिखित पुस्तक, पर्चा, पम्पलेट, चिठी पत्र आदान प्रदान गर्ने काममा लामो समय सक्रिय रहनुभयो, जसको उपलब्धि स्वरूप महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँलाई सङ्गठनको दोलखा जिल्ला अध्यक्षमा नियुक्ति गर्नुभएको थियो भने 2058 साल कार्तिक 23 गते संविधान दिवसकै दिन 2047 सालमा मुलुकमा जारी भएको संविधान चाहिँ त्यो नेपालको सबै नागरिकको भावना समेट्न नसक्ने, त्यो केवल तीनवटा राजनैतिक दल दरबारिया बाहुन छेत्री, कङ्ग्रेसका बाहुन छेत्री र कम्युनिस्ट बाहुन छेत्रीको सम्झौता पत्रको संज्ञा दिँदै संविधान जलाउने र मुलुकमा लोकतान्त्रिक संविधानको खाँचो औँलाउने एउटा वातावरण तय गर्नको निमित्त भूमिका खेल्नुहुने जलन्धर पाख्रिनजी उहाँ नै हुनुहुन्छ। उहाँको पुरानो आवास यहाँनिर छ र यही आवास सङ्गठनप्रति खेल्नुभएको भूमिकालाई मध्यनजर गर्दै यो आवास निर्माणको निमित्त हामीले अभियान सञ्चालन गरेका थियौँ र उक्त अभियानको सिलसिलामा सङ्गठनको देश तथा प्रदेशमा रहनुहुने सबै महानुभावहरूको ऐक्यबद्धता र सहयोगले चाहिँ हामीले यो घर उभ्याउन सफल भएका छौँ र अहिलेको भौतिक प्रगति चाहिँ तपाईँहरूको माझमा यति नै देखाउन चाहन्छु। यो चाहिँ जलन्धर पाख्रिन आवास जो मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा निर्माणाधीन जलन्धर पाख्रिन आवास यो दोलखा जिल्ला बैतेश्वर गाउँपालिका वडा नम्बर 1 स्थित गैरिमुदीमा निर्माण भइराखेको छ र यो निरन्तरको प्रयास पछाडि घर देश तथा परदेशमा बस्नुहुने सम्पूर्ण सहयोगी एमएनओको समर्थक, शुभचिन्तक, नेता कार्यकर्ताहरूको आर्थिक सहयोग, भौतिक सहयोगबाट हामीले उभ्याउन सफल भइसकेका छौँ र मोटामोटी प्रगति यति भएको छ र यहाँनिर अब करिब करिब अन्तिम उसमा प्लास्टर गर्ने कामहरू भइराखेको छ। छत लगाउने, छाना लगाउने काम सकिसकेको छ भनेदेखि आजबाट प्लास्टरको काम पनि सकिनेछ र केही दिन पछाडिको क्युरिङ पछाडि चाहिँ यो घर पूर्ण रूपमा चाहिँ तयारी अवस्थामा पुग्नेछ भनौँ अथवा 90% भन्दा ज्यादा काम सकिनेछ। यस पछाडि हाम्रो यहाँ कलरहरूको काम मात्रै बाँकी रहन्छ र तपाईँहरूलाई हामीले यो दृश्यमा देखाइराखेका छौँ। यो दोलखा जिल्ला बैतेश्वर गाउँपालिका वडा नम्बर 1 गैरिमुदी हो भने यो पारी देख्नुभएको बजार चाहिँ यो दोलखा जिल्ला सदरमुकाम चरीकोट बजार हो। चरीकोट बजारदेखि यतापट्टि देखेको अर्को सानो बजार छ यो दोलखा बजार। माथि कालिन्चोक डाँडा देखिएको छ पनि यहाँ तल देखिएको एउटा सानो बजार छ, यो नाम्दो हो। त्यसै गरी यतापट्टि देखिएको यो मैना पोखरी बजार सँगसँगै गौरीशङ्कर हिम श्रृङ्खलाको चुचुराहरू पनि देखिराखेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। आज मौसम निकै खुलेको छ, सुन्दर देखिराखेको छ यहाँबाट दृश्यहरू। यस कारणले गर्दाखेरि तपाईँहरूको माझमा एउटा छोटो भिडियो सामग्री तयार गर्ने उद्देश्यसहित मैले भिडियो सामग्री तयार गरिराखेको छु। यो देखिएको हिम श्रृङ्खलाको चुचुराहरू चाहिँ गौरीशङ्कर हिमालको चुचुरा, यो अहिले देखिएको बजार मैना पोखरी बजार देखिएको छ। गौरीशङ्कर हिमालको चुचुरा चाहिँ सानो देखिएको छ यहाँनिर। यो डाँडाले मैना पोखरीदेखि माथिको पहाडले लमतन्न परेको पहाडले छेकेको छ अलिकति। यतापट्टि रहेको मसिनो हिम श्रृङ्खलाहरू देखिएको छ। यहाँको यो हिमालको हावाले सजिलै स्पर्श गर्न सक्ने ठाउँ हो यो। यस कारणले गर्दाखेरि यहाँनिर चिसो बेसी छ। र यतापट्टिको अहिलेको देखिएको मैले देखाइराखेको बजार चाहिँ दोलखा जिल्ला सदरमुकाम चरीकोट, त्योभन्दा माथि खरीढुङ्गाहरू पनि देखिराखेको छ। यहाँनिर मौसम अलिक खुलेको छैन, नत्र भने तपाईँहरूले यहाँबाट सैलुङ पनि देख्न सक्नुहुन्थ्यो। यो पारी चरीकोट, यहाँबाट करिब करिब 30-32 किलोमिटरको यात्रा गरिसकेपछि हामी चरीकोट बजार पुग्न सक्छौँ भने अहिले हामी रहेको ठाउँ चाहिँ यहाँनिर बाटोघाटो छ यहाँको। र यहाँ बन्दै गरेको जलन्धर पाख्रिन आवास चाहिँ यो हो साथीहरू। निकै सुन्दर घर निर्माण भइसकेको छ। विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनले सङ्गठन र सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई आफ्नो विवेकले भ्याएसम्म सङ्गठनको हित, सङ्गठनको वृद्धि विकासको निमित्त योगदान दिने अग्रज कार्यकर्ताहरूको वर्तमान अवस्थालाई मध्यनजर गर्दै उहाँहरूको आवश्यकता परिपूर्ति गर्नको निमित्त सङ्गठनले निर्णय गरेको थियो। सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाले गरेको निर्णय मुताबिक जलन्धर पाख्रिन, जसले महामानव डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनको कागजपत्र, चिठीपत्र आदान प्रदान गर्ने काम राजधानी काठमाडौँमा रहेर गर्नुभएको थियो भने महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित पुस्तकहरू विभिन्न व्यक्तिहरूको घरमा पुर्याउने र पुस्तकहरूलाई चाहिँ प्रचारमा ल्याउने काममा पनि निकै सहयोग गर्नुभएको थियो काठमाडौँ बसेर भने। तिनै कर्महरूको कारणले दोलखा जिल्ला अध्यक्षको जिम्मेवारी पाएर अहिले जिम्मेवारी मुक्त भएसँगै 2058 साल कार्तिक 23 गते मुलुकमा जारी भएको 47 सालको कथित संविधान, त्यो संविधानले नेपालको समग्र नागरिकहरूको भावना समेट्न नसकेको उद्घोष गर्दै सङ्गठनले लिएको रणनैतिक निर्देशनात्मक कार्यलाई कार्यान्वयन गराउनको निमित्त अग्रपङ्क्तिमा रहेर लड्नुहुने उनै जलन्धर पाख्रिनको अहिलेको वर्तमान आवश्यकतालाई महसुस गर्दै मध्यनजर गर्दै यो आवास निर्माण गर्ने निर्णय गरेको थियो। त्यसै मुताबिक यो आवास चाहिँ निर्माण भइराखेको छ। करिब करिब अब यो आवासले पूर्णता पाउने क्रम अगाडि बढिराखेको छ। साथीहरू, यो दृश्यमा तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ प्लास्टर गर्ने काम पनि सकिएको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो घर। घरको यो बाहिरी दृश्य के छ भनेदेखि अहिले पछाडिबाट देख्न सक्नुहुन्छ। पछाडिबाट हेर्दा घर यस्तो देखिराखेको छ। अब यसमा प्लास्टरको काम सकिएको छ आजबाट। अब फनेको रङ लगाउने काम मात्रै बाँकी रहेको छ साथीहरू घरमा। हामीले सेफ्टी ट्याङ्कीको निमित्त स्ल्याब पनि तयार गरिसकेका छौँ। सेफ्टी ट्याङ्की पनि तयार भइसकेको छ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ सेफ्टी ट्याङ्की, यो पछाडिको भाग हो घरको। र आज प्लास्टर सकेपछि साह्रै सुन्दर देखिएको छ दृश्यमा।